के छ गाइजहरू, साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, के छ यो सन्धिहरूकोमा त बल्ल आजभोलि पानी परेदेखि होइन शीतल भइरहेछ। किन यस्तो भइरहेछ हो? गाह्रो गाह्रो, ल लट्सप गाह्रो। नानीहरू हेर्दै हाँसिरहेको, मैले भिडियो गरेको देखेर के हो, नानीहरूको पैसा आए जस्तो लाग्यो केटा हो, ल गाह्रो। म चाहिँ अहिले यहाँ के भन्छ पुरानो बस पार्कको चोकमा छु। अनि हाम्रो सूर्यदाई के छ, यो हाम्रो र भ्लग हो, अपलोड नहुने कहिले काहीँ फनको लागि हेर्नुहुन्छ भनेर मैले भ्लग बनाएको छु, Just for memories.
Just for fun memories.
ल ए यहाँ केटा बजार, यो पुरै बजार छ यहाँ। आज मौसम खतरा भयो यार, जे होस् हेर्नु न किसिम भयो। तर मेरो फोन बिग्रेको कारणले बल्ल आज भ्लग बनाएँ कि धेरै दिनमा फोनले चार्जर नल्याएर समस्या कि।
Double vlog बनाउँछौ र मेरोबाट डबल भ्लग बनाउँछौ र
ए अँ हो, अब बनाउनु पर्छ अरे। ल कताबाट जाने?
पुरानो होइन,
ल हामी चाहिँ यहाँ केटाहरूले भर्खर भर्खर ओपनिङ गरेर चाहिँ पसलहरू चाहिँ, त्यही भएर यसो आइथ्यौँ यहाँ चाहिँ हेऱ्यौँ, माथि बस्यौँ।
लाइभ लोकेसन
यो सब यहाँ केटाहरूको रिभ्यू लिन सकिन्छ चाहियो भने चाहिँ। ठिक छ। यहाँ चाहिँ कहाँ छन् केटाहरू? केटा हो गाह्रो। ओ साउजी खोइ यहाँ के पाके हो? यहाँ त के भुटिँदैछ है जिरा। ठिक छ सर, ल अरू ठिक छ नि? केही भन्ने सर आफ्नो बारेमा यहाँको?
अझै मैले गर्दैछु, अझै 1 विक पछि म भन्छु।
हजुर
ल ल यहाँ त किरण सर रहनु गयो बुढा। ल केटा म चाहिँ अब यहाँ जानुपर्ने छ। कहाँ भनेपछि अब त कहाँ जानुपर्ने छ भनेपछि यता पाँडाइन चोक जानु छ, यहाँ सामान ल्याउन जानु छ। म देखाउँछु केटाहरूलाई, केही भएन भ्लगमा र भ्लगमा आज मैले च्याप्प बजार देखाउँछु सन्धिखर्क। मेरो बाइक कहाँ छ यार? कहाँ राखेको? ए यता बाइक राखेको ठाउँ ए यहाँ छ, यहाँ बाइक म गएर देखाउँछु एकैछिन भटाउँ गएर। सो अलराइट एभ्री वान, हामी चाहिँ जान लागेको कहाँ भनेपछि अब देखाउँछन्। अब सूर्य दाइले फोन छोप्नुहुन्छ, लाउनुहोस्।
भ्लग बनाउँदै यहाँ सिधा कि कोटेर
आज भोलि किन बोल्दिनौ, किन बोल्दिनौ माया लाउँदिनौ।
तिमीले त भिडियोग्राफी नै बनाउने रहेछ। अब यसो बिहा स्याहाको पनि ल्याउन पऱ्यो क्या अशोक, अब बिहा स्याहाको फुटेजहरूको होइन तिनीहरूको पनि ल्याउन पऱ्यो कि अब काम।
बिहाको लागि पनि अब भिडियो कसैले चाहन्छ भने चाहिँ बिहाको भिडियो केटा हो।
भिडियोग्राफी फोटोग्राफी
त्यस्तो गरौँ न त, उल्टै ल केटा। यहाँ चाहिँ अब के मतलबै गर्ने अब तिनीहरूले अब अरूले मतलब गर्ने मान्छेले हामीलाई पाल्न परेको छैन साथीहरू, त्यही भएर मजाले गर्नुपर्छ।
खेलेकै छ त्यसरी।
अरू के गर्यो यसो जाने टाइम भएर केटाकेटीको सन्चै छौ? ठिक छ नि धर्म भाइले यार यहाँ सन्धिहरूकोमा चटपटे बेचिरहेछन् र चटपटे बेचेर घर बनाइसके।
घर हामीले घर बेच्न लगाइसक्यौँ, हामीले चटपटे खाएर घर बेचिसक्यौँ।
हाम्रो यहाँ युट्युबबाट यतिकन पैसा जम्मा भनेको हामीले चटपटे खाएर घर बेचिसक्यो। तर यार घर त यार बनाउनु पर्छ केटा हो, घर बनाउनु पर्छ भन्दा नि यार बनाइसक्यो चटपटे बेचेर यार केटा हो। त्यस्तो हो, हामीले युट्युबबाट बनाउने हो कि अब
युट्युब कमाइले
मस्तै हेर्नु पऱ्यो भिडियो चाहिँ काम सम्झाउँदै केटा हो, गाह्रो छ। तर मौसम यार बल्ल आज बल्ल कस्तो शीतल भएको छ, दामी भयो यार।
आजकल गाह्रो
खोइ गाडी छैन यहाँ त।
यही त होला,
के बोरो भन्नु त, निलो बोरो हो कि के भन्नु त्यो गरेर तिमी क्यामराम्यान हो कि आज?
पहेँलो कुरो होला हजुर। पह पह फुटेज अनुसारको
निलो हो कि के बोरो भन्नु त अब मैले कहाँ गरेँ?
यो प्यालो होला नि, त्यो चिनीको कुरो त होइन,
यही हो क्या तर
यही हो।
जाऊँ ल, बल्ल सोध्नुपर्छ त हामीले, अहिले नभए त फर्काएर केही होइन केटा। ओइ हामीले चाहिँ नसोधिकन बोरो लगाएर हिँडिदिउँ सिधै।
सिधै लाइभ त्यो छ के होला राखेपछि
हानिदिने। केटा
खै
ल केटा पाँडेनीमा आएर भिडियो त भयो भने भिडियो त हुनु पऱ्यो है केटा, भिडियो नभयो भने तनाव हुन्छ।
बह बह
ल सूर्यदाले आज मैले उहाँ के अरे भरिया बनाएर ल्याएको पछाडि सोभा त के यस्तो छ।
यता देखिन्छु I guess यता
एडिट गर्नु मिलाउनु लाग्यो
अँ
केटा। अब गाउँघरमा होइन, गाउँघरमा अरे अब हाम्रो यो सन्धिहरूको गाउँमा होइन, अरूको सामान बोकेर त तेल खाइएर भ्याइसकेन यार केटा।
कहाँ
तेल यार धेरै दुःख नपोखाउने यार, तर यार दुःख अलिअलि गर्न पनि पर्छ, धर्म गर्नु। यो छोरा मान्छेको जात भनेपछि फेरि कस्तो हुन्छ अरे नि सिधै होइन, अरूलाई खुसी पार्दा पार्दै जीवनै भइन्छ अरे के। केटा गाह्रो केटा पनि लाग्यो ठिकै झरेछ माल भन्ने कुरो, तर गाँठो त यार दह्रो, यसले पुरै पोटुवाले बाँधेर ल्याएन।
साइकल
तर झ्यापझुप उठाएको हो कि नै भन्ने कुरो यार, हामीले त नसोधिकन ल्यायो नि पऱ्यो त।
यो निलो त होइन हेर।
निलो होइन रातो भन्ने जस्तो लाग्यो, निलो कि यस्तो कलरफुल भन्नुभएको थियो यार, रातै हो कि जस्तो लाग्यो कि, किनकि त्यसमा फर्सी छ भन्नु त्यसमा फर्सी छ कि, त्यो तरिकाले मैले फर्सी तरिकाले ल्याएको।
छ। त्यसो भए।
केटा सब्जी राखिदिनु, तिमीले राख्छौ?
हजुर,
तिमीले राख्छौ र सब्जी?
के सब्जी हो त्यस्तो?
हुन्छ तिमीहरूलाई अब मतलब हुन त तिमीलाई यार यहीँ खाना सबै पुग्यो केटा।
पनि भयो।
एउटा पोलिथिन छ बल्ल यो त यार, तर हरियो गाँठा पार्नु पऱ्यो रहेछ यार। फेरि यो सामान पठाएको कसले थाहा छ?
हेलो।
हाम्रो मम्मीको दिदीले हो कि पठाएको, आफ्नै आमाको दिदीले, नयाँ गाउँबाट हो कि। तर नयाँ गाउँमा एक अब कति पुस माघको सिजनमा जानुपर्छ, हामी चाहिँ जाउँला। त्यहाँ हरियो सुन्तला पुरै बगैँचा छ क्या रङ, जति गयो बारीबारी पुरै बगैँचा बगैँचा छ, बगैँचा। उयो यहाँ त के छ है रङ, के हो यो? उयो सोलिड अचार छ यता, के को यो? आँप र तामाको। तर यो हामीलाई होइन, के थाहा भयो अरूको ब्याग हो त्यो पनि थाहा छैन क्या अझै।
के त रहेछ रहेछ फर्सी
एउटा फर्सी रहेछ र सिमी रहेछ यार, सिमी लानु पऱ्यो कि तरकारी। एउटा मलाई सानो पोलिथिन देऊ न, प्लास्टिक के,
कता?
प्लास्टिक भन्नुहोस् कि।
प्लास्टिक यहीँ छैन, यहीँ उतै यिनी के हुने नि,
यहाँ क्या हेर त भाइ।
ए यसमा छ कि हेर त, बाहिर हेरेर थाहा हुन्छ। तिम्रो त यहीँ बसिरहेको मान्छेले नि एउटा पोलिथिन कहाँ छ भने पनि थाहा हुँदैन। कठै है केटा, जिन्दगी कसरी चलाउला यार तिमीले, दुःखै लाग्छ तिमीलाई देख्दा। हुन त मेरै दुःख छ अवस्था। तिमी सब्जी लाने हो सुरज? लान्छौ?
छ
हुन त अहिले भर्खर सब्जी किनेर आयो भन्थ्यो।
सब्जी किन्दा आइसक्यो अब।
यो बोरा चाहिँ मैले उ गरिदियो है, मैले बोरा यहीँ राखिदिन्छु एकैछिन, अहिले म आउँछु अनि गाडीमा हालिदिने हो कि।
ओके ओके, जति दिन राख्नु राख्नु।
होइन अहिले त हालिदिनुपर्छ यार, तर धेरै नहालिदिन्छु, स्कुलतिर भुक लागेर कि खानालाई बाबा हुनुहुन्न अहिले।
यही हो, यही हो सामान।
के ओके उस रहेछ, फर्सी रहेछ, यो फर्सी हो केटा, फर्सी रहेछ। अनि सिमी भेट्थ्यौ, अरू त पुरै सिमी रहेछ, अचार रहेछ, अरू त अब छुनी त के छुनी, फर्सी त घरै छ यार। फर्सी त मन्टा रोप्दै घरका छ त, त्यो फलेपछि ल्याउने घरमा होइन धोबी।
त्यही फलेपछि भन्दै
बाइकमा सिक लेखेर राखेको थिएँ केटा, बाइकै सिक भयो लास्टमा, बाइक चलेन लास्टमा, त्यहीँको त्यहीँ भक्ति टोला छोडिदिएर हिँडिदिरहेको छु म चाहिँ। म मात्रै नभएर हाम्रो सुरज यस्तो यस्तो पनौती पनि लाग्दो रहेछ यार। एक हेर त हेलमेट लगाएर रहनु हिँड्दै हिँड्दै यहाँ यति सिमी ल्याएको मैले, सिमी यो चाहिँ घर लाने भनेर हिँडेको मान्छे आऊँ, तर हाम्रो गन्तव्य विहीन भयो कि जिन्दगी जस्तो लौडा लगाइरहने बाइकमा पनि त्यस्तै लौडा हान केटा हो, गाह्रो अजिब भयो यार। बाइकै स्टार्ट भएन, लगभग हामी 10 मिनट त बस्यौँ होला रन,
बस्यो नि त।
स्लिपै दिएन। अब के भन्ने, सब चलिरहेको रन, सबै कुरा छ, लास्टमा तेल छैन अरे। तेल त थियो यार, तर पिरामा छ त झन्
त्यो
केटा हो, गाह्रो। ल अब घरतिर चल्दिनु पऱ्यो, गर्मी भयो। सरी दिदी, तिमी ठोकिदिनु भयो र आफै आँखा यस्तो गरेर हेर्छु रन। के गरिन्छ नि, म कुन तरिकाले चलिरहेको यताउति त्यही अनुसारले हेरेर हिँड्न पर्छ नि त, बिग्रिने गाह्रो छ। ल केटा, अहिले भेटौँ ल। Thanks to Suraj. सुरजको बाइक लिएर जानुपर्ने भयो केटा। यहाँ चाहिँ बाइक बिग्रेको समस्याले अब धन्न सुरजको बाइक भएका कारणले म चाहिँ सामान यहाँ राखेँ। अब चल्दिनँ ल घर, कहाँ भन्दा घर केटा। ओए ल घर गएर भेटौँ ल एकैछिन, गर्मी छ यार केटा। सो केटा अब मैले बल्ल अहिले चाहिँ भक्ति टोला आएँ, आएर अनि जे होस् बाइक चाहिँ स्टार्ट भयो उनलाई, अनि भर्खर ल्याएर आएको यहाँ बाहिर ग्यारेजमा। अनि जे होस् अब यहाँ केटाहरू आउँदैछन् रे, बाहिर गएछन् रे, अनि ब्याङ्क गएको भन्दैछन् केटाहरूले। अब आउँछन् केटाहरू, त्यसपछि आएपछि मैले यहाँ बाइक देखाउँछु। अनि अस्ति नै एउटा पार्ट्सभित्रको हुन्छ नि त, जुन यसको फेरि एफआई गाडी हो, एफआई गाडी भएपछि यसको फ्युल मोटरमा हल्का इस्यु छ कि जस्तो लागेर अस्ति नै एकचोटि फ्युल मोटर पनि मगाएको थियो कि, अनि त्यो कारणले आज चाहिँ त्यो फ्युल मोटर हालेर चेन्ज गर्नुपर्छ कि भन्ने सोचिरहेको छु, हेरौँ। अनि केटा आएपछि भेटेर अनि कुरा गर्छु, अनि के कस्तो हुन्छ, अनि बाइक बनेर हुन्छ नि त, त्यो फ्युल मोटर हाल्नुपर्छ भने हाल्नु पऱ्यो होइन, तर हालेर भए पनि चेक हुन्छ। अनि त्यही माथि फेरि त्यसको फेरि इस्यु के छ भने खासमा हल्का थ्रोटल दिँदाखेरि थ्रोटल पावर हुन्छ नि मिसिङ छ कि, त्यो कारणले आज बाइक यसो देखाउनु पऱ्यो भन्ने कुरा भएको थियो। प्लस शिव अलि लङ टाइम घर गएको थियो, अनि त्यो कारणले त्यहीँ पनि बनाउँला भनेको त्यही हो, अहिले भेटौँला। बाइक चढ्न र हुन्छ नि यो बाइक त कस्तो लुक्समा चाहिँ ठिक छ, दामी छ छन्ले होइन, अलि दुःख चाहिँ दिन्छ फेरि एज वाइज हुन्छ नि त, मेरो यो आफ्नै रिभ्यू होइन। तर खासमा त यो बाइक त सोरुममै देखाएको राम्रो भन्छु मैले त होइन, नै भने फेरि बाहिर सोरुमभन्दा बाहिर चाहिँ यताउति गर्दा चाहिँ अलि त्यस्तो क्लियर सर्भिस हुन्छ नि पाए जस्तो लाग्दैन कि, किनकि मैले इभन हुन्छ नि त कति कस्ट खर्च भइसकेको छ होइन यो बाइक ल्याइदिएखेरि, नै भने दुईचोटि कि तिनचोटि त सोरुममा हालेको छु, त्यसपछिको हुन्छ नि त अब यहाँ सन्धिखर्क सोरुम छैन नि त यो केटिएमको, त्यो कारणले चाहिँ सोरुम नभएको कारणले चाहिँ अब त्यो देखाउन पाइएको छैन, त्यही हो। अब बाहिर देखाउँदा यताउति गर्दा चाहिँ अलि ए टु जेड हुन्छ नि त, फल्टहरू सल्भ भयो जस्तो लाग्दैन कि खै कुन्नि यार, अब धेरै दुःख पाइरहेको छ, त्यही हो। मैले पनि यो अब गाडी चलाउँदा आफ्नै अनुभव चाहिँ त्यो भन्छु मैले।
सो बाइक चाहिँ खोलेर यस्तो भइसकेको छ। मेरो ट्याङ्की हेर्नुपर्दा त्यता छ केटा हो, यस्तो छ अवस्था। बाइकको अवस्था खोलेर हेर्दैछौँ, यसको ट्याङ्कीहरू उताहरू राखेका छौँ। बाइकको पुरै हुन्छ नि हड्डी र मासु एकातिर भयो। यो चाहिँ फ्युल पम्प हो केटा हो। यो फ्युल पम्पमा हुन्छ नि त यो चेन्ज गर्नुपर्छ कि भन्ने सोचेको, हेरौँ के के हुन्छ।
यो केटा यो ल्याएर आइयो, अहिले चाहिँ त्यहाँ बाइक खोलेर धेरै खल्ली बल्ली भयो, यो भर्खर ल्याएर आइयो यार, हातमा कालो पनि छ, हात त खतम भयो पुरै कालै कालो भयो। यो म्याग्नेट कोइल खोल्ने मेसिन रहेछ, म्याग्नेट कोइल अरू पिकअपहरू मिलिसकेको छ। अरू जे होस् अरू चाहिँ हेर्नुपर्दा चाहिँ के अरे म्याग्नेट कोइलहरू हल्का थोरो डस्टहरू छ, त्यो कारणले यो सफा गर्नुपर्ने भयो यो खोलेर। हामी आइसक्यौँ यहाँ त्यहाँ अगाडि। 5 बजे बल्ल बाइक बनेर, त्यही पनि बन्न त बन्यो, त्यही पनि कति कति टाइमको लागि बन्यो थाहा छैन केटा हो। त्यही हो बल्ल फाइनल्ली अब चाहिँ म घर जान्छु यार, भोक लागिसकेको छ, लास्टै 5 बजिसक्यो केटा, गाह्रो। सर पनि आउनु भएको छ अघिदेखि, यस्तै छ। आज दिनै बाइकमै गयो, तर पनि हेरौँ म अलि दिनपछि म रिभ्यू दिन्छु आफै बाइक के कस्तो बन्छ होइन, अहिले थाहा छैन।
हामी चाहिँ यहाँ बिहा र खाजा खान आएको छौँ। यहाँ त पुरै, यहाँ त रोपै चल्दै रहेछ पुरै, यहाँ जोतेर पुरै हिलो हिलो बनाएर हेर न यो पुरै के हो यो, लु हेर त यस्तो छ पुरै।
म बोल्छु के त। All right everyone, all right, all right.
अहिले आएर
अहिले चाहिँ कति बज्यो है हेरौँ है, हेर्नुपर्छ यार टाइम कति भएछ। 7 बज्न लागिसक्यो। कता हिँडेको र?
जाने।
हिँड्नु हिँड्नु। अहिले यता माथि जानु भन्नु त त्यही म कहाँ कता रहेछ भनेर। ल अल राइट एभ्री वान, हामी चाहिँ अहिले बिहार छौँ, बिहारबाट अहिले कता जाँदैछौँ भने घर खाजा खाएको देखाउन पाइएन, त्यही हो। के भनौँ यार, ढुक्कमा त्यही हो, खाजा खाएको देखाउन पाइएन हामीले। अब सरले यहाँ बाइक चलाउँदै हुनुहुन्छ यार। जे होस् बाइक बनाएर चाहिँ मैले बारी राखिदिएको छु उतातिर। जे होस् अब घरतिर चल्दिने हो। आजको लागि यति नै, आज खासै देखाउन पाइएन, म भोलितिर भिडियो राखिदिन्छु। त्यही हो, all of you everyone, video भोलितिर हालिदिन्छु दामी दामी कता कता गइन्छ। सकेसम्म म अलिक मिठो मिठो भ्लग बनाउने भन्ने सोचिरहेको छु। बाइक बिग्रेर समस्या भएको कारणले त्यही त हो केटा हो, गाह्रो। ल चरी जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा। ओहो मेरो क्यामेरा के यहाँको भ्लग पनि पहिले राख्दैछु।